ज्ञानेचोर देश छोड पारसे गुण्डा रुखमा झुन्डिया भन्दै राजा विरुद्धको आन्दोलनमा प्रयोग भएको नारा हो यो। दर्शकबिन, विक्रम सम्वत 2058 जेठ 19 गते भएको दरबार हत्याकाण्डपछि राजा वीरेन्द्रको परिवारकै हत्या भयो। यो हत्यापछि ज्ञानेन्द्र शाह नेपालका राजा बने। दरबार हत्याकाण्डको घटनाले नेपालमा गहिरो र राजनीतिक अस्थिरता निम्त्यायो। राजा बनेपछि ज्ञानेन्द्रले नेपालमा यथावत ल्याउने प्रतिबद्धता व्यक्त गरे पनि उनको शासनशैलीले निरन्तर विवाद निम्त्यायो। विक्रम सम्वत 2061 माघ 19 गते ज्ञानेन्द्रले संसद विघटन गरे।
प्यारा देशवासीहरू, नेपालीहरूको संयुक्त विवेकको निर्कोल, समझदारी र संयुक्त प्रयासबाट शान्ति, सुव्यवस्था, सुशासन, भ्रष्टाचार नियन्त्रण तथा जननिर्वाचित निकायहरूलाई जीवन्त तुलाएर बहुदलीय प्रजातन्त्रलाई सार्थक अभ्यासमा उन्मुख गराउन हामीबाट तत्कालीन परिस्थितिमा बाध्य भई 2061 माघ 19 गते कदम चाल्नु परेका कुरा सर्वविदितै छ।
उनले देशको सम्पूर्ण सत्ता आफ्नो हातमा लिएर प्रत्यक्ष शासन चलाए। ज्ञानेन्द्रले आफ्नो कदमलाई शान्ति र स्थिरताको लागि आवश्यक बताएका थिए, तर यसले जनता र राजनीतिक दलहरूमा असन्तोष फैलायो। विक्रम सम्वत 2065-63 लोकतन्त्र पूर्ण स्थापनाको माग गर्दै व्यापक जनआन्दोलन भएको थियो। दर्शकबिन, आन्दोलनको नेतृत्व नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादीले अग्रभागमा सम्हाल्यो। त्यसबाहेक अन्य दलहरू समेत सहभागी भए। बाहिर सत्ता दलको नेतृत्वमा भएको आन्दोलनको मुख्य उत्प्रेरक भने तत्कालीन विद्रोही माओवादी थियो, जोसँग गणतन्त्रको एजेन्डा थियो।
कोशी प्रदेशकै अग्रणी गुणस्तरीय र विश्वस्तरीय उपचार विगत 30 वर्षदेखि प्रदान गर्दै आएको एक मात्र अस्पताल विराट नर्सिङ होम। तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
आन्दोलन चर्किएपछि ज्ञानेन्द्रले सत्ता पुनः संसदलाई हस्तान्तरण गर्न बाध्य भए। विक्रम सम्वत 2063 मङ्सिर 9 गतेको कुरा हो। संसदले नेपाललाई गणतन्त्र घोषणा गर्ने निर्णय गर्यो। यो निर्णयको आधारमा विक्रम सम्वत 2065 जेठ 15 गते औपचारिक रूपमा गणतन्त्र घोषणा गरियो र नेपालमा 240 वर्ष लामो राजतन्त्र अन्त्य भयो।
नेपाल अधिराज्यको संविधान 2047 को धारा 35 बमोजिम हुने गरी जनताको नासो जनतालाई नै फर्काएका छौँ।
ज्ञानेन्द्रले यो निर्णय स्वीकार्दै नारायणहिटी दरबार 15 दिनभित्र खाली गर्ने सहमति जनाए। विक्रम सम्वत 2065 जेठ 29 गते उनले दरबार छोडेर नागार्जुन दरबारमा बसोबास गर्न थाले। दरबार छोड्ने क्रममा उनले पत्रकार सम्मेलन गर्दै नेपाल नछोड्ने र जनताको भलाइका लागि आफू प्रतिबद्ध रहेको बताएका थिए। गणतन्त्र घोषणापछि नेपालमा राजनीतिक स्थिरता बढ्न थाल्यो। संविधान सभाको पहिलो निर्वाचन भयो। त्यसले संविधान जारी गर्न नसकेपछि दोस्रो संविधान सभा निर्वाचनबाट देशले संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान पायो। संविधान जारीपछि पनि राजनीतिका विभिन्न घटनाक्रम भने उस्तै जस्तो बन्दै गयो। निरन्तर सरकार परिवर्तन, भ्रष्टाचार, बेरोजगारी, आर्थिक मन्दी आदि समस्याहरूले जनतामा निराशा उत्पन्न भयो। यस्तै परिस्थितिमा केही समूहहरू राज संस्थाको पूर्ण स्थापनाको माग गर्दै सक्रिय हुन थाले। पछिल्ला केही वर्ष यता सामाजिक सञ्जालमा राजा आऊ देश बचाऊ भन्ने जस्ता ह्यासट्यागहरू ट्रेन्ड हुन थालेका छन्। कतिपय राजनीतिक विश्लेषकहरूका अनुसार जनतामा निराशा बढ्दै गएपछि राज संस्थाको विकल्पबारे बहस चर्किन थालेको हो। विक्रम सम्वत 2080 मङ्सिरमा काठमाडौँमा हजारौं समर्थकहरूले पूर्व राजा ज्ञानेन्द्रको समर्थनमा र्याली निकाले, जसमा प्रहरी र प्रदर्शनकारीहरूबीच झडप भएको थियो। प्रहरीले भिड नियन्त्रण गर्न अश्रु ग्यास, पानीको फोहोरो र लाठी चार्ज गरेको थियो। यस क्रममा 210 भन्दा बढी प्रदर्शनकारीहरूलाई पक्राउ गरिएको थियो। विक्रम सम्वत 2081 चैत 15मा पुनः काठमाडौँमा हजारौं समर्थकहरूले राजतन्त्र पूर्ण स्थापना र नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्ने माग गर्दै प्रदर्शन गरेका थिए। यस क्रममा प्रदर्शनकारीहरू र प्रहरीबीच झडप हुँदा दुईजनाको मृत्यु भयो भने उत्तिकै संख्यामा घाइते पनि भएका थिए। सरकारले कर्फ्यू लगाएर सुरक्षा बलहरू परिचालन गर्यो। यसैबीच पूर्व राजा ज्ञानेन्द्र शाह लामो समयसम्म सार्वजनिक रूपमा कमै देखिए पनि पछिल्लो समय विभिन्न अवसरहरूमा उनका अभिव्यक्तिहरूले चर्चा पाउन थालेका छन्।
विशेष गरी विक्रम सम्वत 2081 को प्रजातन्त्र दिवसको अवसरमा उनले अब समय आएको छ भन्दै राजसंस्थालाई पुनः स्थापना गर्नुपर्ने संकेत दिएका थिए। उनका अनुसार वर्तमान राजनीतिक प्रणालीले जनताको हित गर्न नसकेको र देशलाई स्थिरतामा ल्याउन राजसंस्था नै आवश्यक रहेको बताएका थिए। यस्तै अवस्थामा नेपाल सरकारका विभिन्न तहमा पनि राजसंस्थाबारे बहस हुन थालेको छ। संसदमा कतिपय सांसदहरूले राजसंस्थाबारे छलफल उठाइरहेका छन्। पूर्व राजा ज्ञानेन्द्रका गतिविधिहरू र उनका अभिव्यक्तिहरूले केही राजनीतिक दलहरूमा विभाजन ल्याएको देखिन्छ। नयाँ वर्ष 2082 सालको पूर्व सन्ध्यामा पनि ज्ञानेन्द्र शाहले शुभकामना सन्देश मार्फत नागरिकको आवाज सत्तामा सुनिनुपर्ने सन्देश दिएका छन्। यसैबीच पूर्व राजाका लागि सरकारले उपलब्ध गराउँदै आएको सेवा सुविधामा पनि कटौती गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकालमा ज्ञानेन्द्रलाई उपलब्ध गराइएको सेवकहरूको संख्या घटाइएको थियो। यस्ता कदमहरूका कारण राजसंस्थाको समर्थकहरू सरकारको आलोचना गरिरहेका छन्। राजतन्त्रको बहालीको विषयमा नेपालीमा राजनीतिक रूपमा अत्यन्त संवेदनशील मुद्दा बनेको छ। ज्ञानेन्द्र शाह हालसम्म प्रत्यक्ष रूपमा सक्रिय नभए पनि उनका समर्थकहरूको संख्या बढ्दै गएको देखिन्छ। नेपालमा निरन्तर भइरहेको आन्दोलनहरूले देशको भविष्य कता जाँदैछ भन्ने प्रश्न उठाएको छ। गणतन्त्रको सफलतामाथि शङ्का गर्नेहरू बढ्दै जाँदा के नेपाल पुनः राजतन्त्रको बाटोमा फर्किन सक्ला? यो प्रश्न हाल नेपाली समाजमा निकै चर्चाको विषय बनेको छ। यसैबीच राजा ज्ञानेन्द्रको पुनर्स्थापनाका लागि आन्दोलनको नेतृत्व गरिरहेका छ भन्ने बारे विभिन्न विश्लेषणहरू भएका छन्। कतिपयका अनुसार हिन्दू राष्ट्रको पुनर्स्थापनाको पक्षधर समूहहरू तथा केही पूर्व राजावादी शक्ति पुनः सङ्गठित हुँदैछन्। पूर्व राजाका समर्थकहरू सामाजिक सञ्जालदेखि सडकसम्म सक्रिय हुँदै गएका छन्। कतिपय विश्लेषकहरूले वर्तमान सरकार र प्रमुख राजनीतिक दलहरूले जनता बीचको असन्तोषलाई सम्बोधन गर्न नसक्दा राजसंस्थाको पक्षमा लहर बढ्न सक्ने चेतावनी दिएका छन्। साथै राजा ज्ञानेन्द्रले पछिल्लो समयमा आफ्ना विचारहरू खुल्ला रूपमा अभिव्यक्त गर्न थालेका छन्। उनले आफू सदैव राष्ट्र र जनताका पक्षमा रहेको बताएका छन्। विभिन्न अवसरहरूमा उनले सरकारको असफलता र वर्तमान राजनीतिक प्रणालीको कमजोरीप्रति संकेत गर्दै आएका छन्। पछिल्लो समय उनी धार्मिक सांस्कृतिक कार्यक्रममा पनि बढ्दता देखिन थालेका छन्, जसलाई कतिपयले उनका लोकप्रियता बढाउने रणनीति भन्दै आएका छन्। नेपालमा राजनीतिक अस्थिरता, आर्थिक मन्दी, भ्रष्टाचार तथा अन्य समस्याहरूले गर्दा जनता निराशा भएका छन्। यसै कारण कतिपयलाई राजसत्ता नै पुनर्स्थापना गर्नुपर्ने विकल्प लाग्न थालेका छन्। दर्शकवृन्द, नेपालमा राजसत्ताको पुनर्स्थापना सम्भव छ कि छैन भन्ने बहस अबको केही वर्षमा अझै चर्किने संकेत देखिन्छ।